सिंहदरबार सरेर काठमाडौँबाट गाउँका वडासम्म पुग्यो। अधिकार केन्द्रबाट नागरिकको दैलो दैलोसम्म पुग्यो। आफ्नो टोल, गाउँ र सहर बनाउन नागरिकले आफू जस्तै आफ्नै ठाउँका प्रतिनिधि चुने। जीवन चलाउन, समाज चलाउन, गाउँ र नगर चलाउन नागरिकले आफ्नै सरकार बनाए। 5 वर्ष अघिको त्यो चुनावी उत्साहले दैलोसम्म पुगेको सिंहदरबारलाई कति बलियो बनायो? स्थानीय तह निर्वाचनलाई लिएर गाउँघरका चिया पसल हिजो आज यस्तै चिया गफमा व्यस्त छन्। उनीहरूका कुरा सुन्न हामी देशाटनमा निस्केका छौँ। वैशाखको यो तापमा राजनीतिक गर्मीले नयाँ आशा कोरल्छ कि बाफ बनेर हराउँछ, हामी लेखाजोखा गर्दैछौँ। गाउँ नगरका चिया गफ समेटेर तयार पारिएको नयाँ कार्यक्रम चिया चर्चा आजबाट लिएर आउँदैछौँ ग्यालेक्सीको पर्दामा।
नमस्कार, चिया चर्चामा स्वागत छ। म गौतम रेग्मी। कार्यक्रमको पहिलो संस्करणका लागि हामी कैलालीको धनगढी उपमहानगरपालिका आइपुगेका छौँ। अहिले स्थानीय तहमा नयाँ नेतृत्वका लागि चुनावी चहल पहल बढेको छ। जितेका प्रतिनिधिले आफ्ना उपलब्धि गन्न लगाइरहेका छन् भने जो अब नयाँ प्रत्याशी छन् उनीहरूले अब आफूले के के काम गर्ने भनेर त्यसको सूची बनाउन व्यस्त छन्। मतदाता भने जनप्रतिनिधिले विगतमा गरेका कामहरू के के भए त भनेर आफ्नो औँला भाँचेर गनिरहेका छन्। नजिकको सरकारको 5 वर्ष कस्तो रह्यो त? अब मतदाता कस्तो नेतृत्वको हातमा आफ्नो पालिका सुम्पन चाहन्छन्? यो विषयमा केन्द्रित रहेर हामी छलफल गर्न आज कैलालीको धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 1 स्थित एउटा चिया पसलमा छौँ। हामीसँग छलफलमा सहभागी हुन यहाँका जनप्रतिनिधि, अन्य विभिन्न दलका नेताहरू, त्यसैगरी मतदाता र विभिन्न क्षेत्रबाट आउनुभएका सहभागीहरू हुनुहुन्छ। यो कार्यक्रम तपाईँ अहिले काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुनिरहनु भएको छ। कार्यक्रमको सुरुमा धनगढी उपमहानगरपालिकाको यो छोटो परिचय हेरौँ।
धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका हो। कुल 2,04,788 जनसङ्ख्या रहेको उपमहानगरमा 93,151 मतदाता रहेका छन्। विक्रमसम्म 2033मा स्थापना भएको धनगढी नगरपालिकालाई मिति 2072 असोज 1 गते धनगढी उपमहानगरपालिका घोषणा गरिएको हो। साबिकको फुलबारी र उर्मा गाविसलाई समेत समेटी धनगढी उपमहानगरपालिका बनाइएको थियो। बाहुन, छेत्री, ठकुरी, दलित, डगौरा, चौधरी, राणा थारूको बसोबास रहेको यो उपमहानगरमा 19वटा वडा छन्। यसको पूर्वमा कैलाली गाउँपालिका छ भने पश्चिममा मोहना नदी, उत्तरमा गोदावरी र गौरी गङ्गा नगरपालिका र दक्षिणमा भारत उत्तर प्रदेशको लखिमपुर खिरी जिल्लासँग सिमाना जोडिएको छ। 2074को स्थानीय निर्वाचनमा धनगढी उपमहानगरपालिकाको मेयर पदमा नेपाली कङ्ग्रेसका तर्फबाट नृपबहादुर वडा र उपमेयरमा नेपाली कङ्ग्रेसकै सुशीला मिश्र भट्ट विजयी भएका थिए।
कार्यक्रमको सुरुवातमा म धनगढी उपमहानगरपालिकाका प्रमुख नृप ओडबाटै सुरु गर्छु। तपाईँ करिब करिब 5 वर्ष यो उपमहानगरपालिकाको प्रमुख भएर काम गर्नुभयो। आफैले आफ्नो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हाम्रो 5 वर्षको कार्यकाल छ। मलाई लाग्छ र मेरो टिमलाई लाग्छ अहिलेको परिस्थिति अवस्थाअनुसार हामी सफलका साथ अगाडि बढिराखेका छौँ जस्तो मलाई लागिराखेको छ। किनभने जुन बेला हामीले धनगढी उपमहानगरपालिकालाई पाएका थियौँ, 19 वर्षको भ्याकुम, जो 19 वर्षसम्म पालिकाको चुनाव भएको थिएन, जनताका इच्छा र आकाङ्क्षाहरू धेरै थिए र त्यसका बावजुद पनि हामी त्यसमा सफल हुन सक्यौँ जस्तो मलाई लागिराखेको छ। र हामी 2 वर्ष पनि पुगेको थिएन, सम्पूर्ण रूपमा 6,500 घर धनगढी उपमहानगरपालिकाका ध्वस्त भए र त्यो व्यवस्थापन गर्दै जाँदा कोभिडले, विश्व महामारी कोभिडले अगाडि बढ्न दिएन। त्यही पनि हामीले शिक्षाका क्षेत्रमा व्यापक चेन्ज गरेका छौँ। स्वास्थ्यका क्षेत्रमा 19वटै वडामा स्वास्थ्य केन्द्रहरू सञ्चालन गरेका छौँ र हामी आइसकेपछि 16वटा वडामा खानेपानीहरू सञ्चालन गरेका छौँ। र कोभिडको बेला जुन 2.5 वर्षसम्मको कोभिडको कार्यकाल थियो, त्यो कोभिडको कार्यकालमा देशभरिका मान्छेलाई व्यवस्थित गऱ्यौँ, प्रदेश नम्बर 7 का मान्छेलाई व्यवस्थित गऱ्यौँ। किनभने पर डे 6,000देखि 6,500देखि 14,000सम्मको गौरीफन्टा नाकाबाट प्रवेश गर्दै गर्दा 7वटै प्रदेश र 77वटै जिल्लाको मान्छेलाई व्यवस्थापन गर्नु पर्यो। 22-23वटा क्वारेन्टाइन सञ्चालन गरेर त्यसको व्यवस्थापन 19वटै वडामा व्यवस्थापन गऱ्यौँ, आइसोलेसन सञ्चालन गऱ्यौँ र त्यसका साथसाथै महिला तथा बालबालिका आइसोलेसन पनि हामीले सञ्चालन गऱ्यौँ। र बाटोको कुरा गर्ने हो भने आजका मितिसम्म हामीले 200 किलोमिटर कालोपत्रे सडक गऱ्यौँ र त्यसका साथसाथै पर्याप्त रूपमा ग्राभेलहरू गऱ्यौँ र पर्याप्त रूपमा पुल कलभर्टहरूलाई निर्माण गऱ्यौँ। जुन क्षेत्रमा हामीले पुल निर्माण गर्न नसक्ने क्षेत्रमा झुलुङ्गे पुलहरू व्यवस्थापन गरेर पनि आवत जावत गर्ने कामहरू सञ्चालनमा ल्यायौँ। पर्यटकीय क्षेत्रका रूपमा बेहेडा बाबा, जाखोर ताल, शिवपुरी धाम, नेतुवा ताल लगायतकालाई व्यवस्थित गऱ्यौँ र ताल तलैयाहरूलाई संरक्षण गर्ने कामहरू गऱ्यौँ। अहिले हामी आइसकेपछि 47वटा तालहरू प्राइभेट सेक्टरका अथवा सार्वजनिक सेक्टरका अथवा हामी आफ्नै धनगढी उपमहानगरपालिका लगायत सामुदायिक वनहरूका तालहरूलाई व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ। यी धेरै कामहरू गऱ्यौँ। त्यसैले मलाई लाग्छ हाम्रो कार्यकाल अप्ठ्यारो परिस्थिति र अप्ठ्यारो स्थिति हुँदाहुँदै पनि सफल छौँ जस्तो लाग्छ। र एकातिर 3.5 वर्षसम्म विपक्षको सरकार, त्यो विपक्षको सरकारले पनि पूर्ण रूपमा धनगढी उपमहानगरपालिकालाई पूर्वाग्रही रूपमा हेरिरहेको अवस्था र एयरपोर्टलाई पनि व्यवस्थापन गर्नमा सरोकार पक्षहरूसँग समन्वय गरेर सहकार्य गरेर त्यसलाई पनि व्यवस्थापनको पक्षमा हामी अगाडि लागिराखेका छौँ। र अहिले यहाँहरूले हेरिराख्नु भएको छ, प्रत्येक दिन पोखरा फ्लाइट सञ्चालन भइराखेको छ। र अब अहिले हामीले पहल गर्दैछौँ वीरगन्ज र जनकपुरमा पनि एउटा पर्यटकको रूपका लागि त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू गरिराखेका छौँ।
हुन्छ, एकैछिन पछि फेरि हामी तपाईँको उपलब्धिको बारेमा चर्चा गर्नेछौँ।
हस्, धन्यवाद।
हामीसँग गत स्थानीय तह निर्वाचनको बेलामा प्रमुखका निकटतम प्रतिद्वन्द्वी पनि हुनुहुन्छ गोपाल हमाल। म अब यो 5 वर्षलाई तपाईँले कसरी लिनुभयो भनेर छोटोमा म तपाईँको प्रतिक्रिया जान्न चाहन्छु।
जसरी चाहिँ नि स्थानीय तहको परिकल्पना भयो नि, त्यो परिकल्पना अनुसारको चाहिँ नि कार्यान्वयन पक्षमा देखिएन कि। त्यसको कारण के भयो भने यो स्थानीय तह भने नि वास्तवमा म त अझ पनि भन्छु कि यो स्वतन्त्र रूपमै हुनुपर्छ, यो चाहिँ नि यसलाई बहसको विषय बनाइनुपर्छ। यो राजनीतिक आधारमा चाहिँ नि दलहरूले नै झन्डा लिएर चाहिँ नि चुनाव लड्ने चुनाव यसलाई बनाउनु हुँदैन। किनभने हरेक विकासको प्रारम्भ बिन्दु नागरिकको हरेक काम एउटा कसैले कसैको बिचमा यदि सम्झौता हुन्छ भने त्यो सम्झौतालाई प्रमाणित गरिदिने पनि स्थानीय सरकारकै जिम्मामा छ। र विकास चाहे स्वास्थ्य होस्, शिक्षा होस्, सम्पूर्ण कुरा अहिले चाहिँ स्थानीय सरकारमा आएको कारणले गर्दाखेरि अहिले दलगत रूपमा जसरी चाहिँ चुनाव भइरहेछ नि, यसले के भएको छ भने जुन दलले चुनाव जित्छ त्यो दलले सबै सुविधा पाउने, त्यो दलको मान्छेले विकास पनि पाउने, सुनवाई पनि हुने, बाँकी जति बाहिर जुन दलले जित्दैन बाँकी चाहिँ नि बाहिर रहने। मैले भन्न खोजेको के हो भने स्थानीय सरकार जसको पक्षमा बन्छ त्यो उहाँहरूको चाहिँ नि प्रायोरिटी भनेको के रहेछ भने यो धनगढीलाई कसरी बनाउने भन्दा पनि आफ्नो पार्टीलाई कसरी बलियो बनाउने, आफ्नो कार्यकर्ताको संरक्षण कसरी गर्ने, आफ्नो जुन गुटबाट गुटको प्रतिनिधित्व गर्छ त्यो गुटलाई सक्षम बनाएर अर्को निर्वाचन कसरी लड्ने भन्न खोजेको कुरा तेस्रो चौथो पोजिसनमा गएर बल्ल चाहिँ नि हाम्रो चाहिँ नि पब्लिकको प्रायोरिटी चाहिँ नि सम्बोधन त्यसपछि मात्रै हुने। त्यो परिपाटीले गर्दाखेरि जसले जिते पनि, म यहाँ भन्दैन कि जसले चाहे जुन ठाउँमा अर्को दलले जितेको होला, अर्को ठाउँमा अर्को दलले जिते होला, यो खालको प्रवृत्तिले गर्दाखेरि के हो भने सम्पूर्ण नगरवासीलाई नै अब सँगै लिएर हिँड्नुपर्ने जुन आवश्यकता छ त्यो यदि भयो भने अहिलेको जुन संसाधन छ, अहिलेको जुन चाहिँ नि स्रोत छ, यसलाई राम्रोसँग परिचालन हुन्छ र त्यसले एउटा खालको रिजल्ट दिन्छ। त्यस कारण यो विकास के हो भने विकास भनेको कार्यकर्तामुखी भयो। कार्यकर्तामुखी भइसकेपछि के हुन्छ भने त्यसले रिजल्ट दिँदैन। त्यस कारण हाम्रो 10 वर्षमा धनगढीको पर्यावरणको स्थिति के हुने, सडकको स्थिति के हुने, फोहोर मैलाको व्यवस्था के हुने, ढल निकासको व्यवस्था के हुने, यहाँहरूलाई म एउटा स्मरण गराउन चाहन्छु। धनगढी उपमहानगरपालिकाले त्योभन्दा पहिले जुन बेला स्थानीय तह नै थिएन त्यो बेला पनि सर्वदलीय संयन्त्रले एउटा निर्णय गर्यो। त्यो के निर्णय भने खोला नाला अतिक्रमण हटाओ अभियान सञ्चालन गर्नेछौँ भनेर भनियो। अहिले 5 वर्षको अवधिमा पनि जो निर्वाचित हुनुभयो उहाँहरूले पनि पहिलो बैठकबाटै त्यो निर्णय गर्नुभयो। किनभने धनगढीमा सबभन्दा समस्या भनेको अहिले डुबानको समस्या छ, त्यो सबैलाई थाहा छ। यहाँ 3 महिना पुरै डुबान हुन्छ र मान्छेको जनजीवन अस्तव्यस्त हुन्छ र 2 नम्बर वडा र 3 नम्बर वडाको बिचमा त ढुङ्गा हानाहान पनि भयो। त त्यो स्थिति पब्लिक पब्लिक लड्ने स्थिति आएको छ र पहिलो निर्णय स्थानीय तहले गर्यो, त्यसको लागि धन्यवाद दिन चाहन्छु, तर कार्यान्वयन 5 वर्षमा पनि भएन।
तपाईँ प्रतिपक्षी हुनुहुन्छ, प्रतिपक्षी भएर तपाईँले चाहिँ कस्तो समन्वयकारी भूमिका खेल्नुभयो? किनभने उपमहानगरको विकासमा त तपाईँको पनि त भूमिका हुन्छ होला नि त।
अब त्यो कुरा तपाईँले भन्दाखेरि त सुन्दर लाग्यो होइन, तर के हुन्छ भने त्यो तपाईँलाई थाहा छ, यो जसले जित्छ नि उसले चाहिँ नि प्रतिपक्ष भन्ने त्यहाँ त जस्तो जितेर गएका प्रतिपक्ष त हुने भए, सदस्य होला फलानु होला, यो हारेर गएको मेयरलाई कसले सोध्छ? कसैलाई पनि सोध्दैन। यहाँ दुर्गाजी पनि हुन्छ, उहाँलाई यति सोधेको छ भने भन्नु पर्यो। त्यस कारण के हो भने यो हेर सुन्दाखेरि कानमा चाहिँ सुन्दर लाग्छ, तर व्यवहार त त्यस्तो हुँदैन। तसर्थ के हो भने यो एकलौटी हिसाबले चल्छ, जसको भए पनि एकलौटी हिसाबले चल्छ, त्यो एकलौटी हिसाबले नै चलेको हो। र हाम्रो भनाइ के हो भने अब धनगढीको जनता सबैजनालाई लिएर सामूहिक रूपमा चाहिँ यदि विकास गरेन भने यो खालको विकासले पैसा खर्च होला, तर परिणाम जनताले देख्ने गरेर परिणाम हुँदैन, जनताले अनुभूति गर्न पाउँदैनन् भन्ने मेरो आफ्नो व्यक्तिगत विचार।
हुन्छ, अब अरू विस्तृतमा छलफल गरौँला। हामीसँग धनगढी उपमहानगरपालिकाका उपप्रमुख पनि हुनुहुन्छ। तपाईँले उपप्रमुखका रूपमा आफैले आफ्नो कार्यकालको लेखाजोखा कसरी गर्नुहुन्छ?
धनगढी उपमहानगरपालिकामा कार्यरत रहँदै गर्दाखेरि विभिन्न कानुनहरू बनाएर हामीले विभिन्न किसिमका कामहरू गऱ्यौँ। थुप्रो कामहरूको विवरण मेयर साहबले पनि दिइसक्नु भएको छ र उहाँले भौतिक कुराहरूको बढी विवरण दिनुभएको छ र धनगढी उपमहानगरपालिकाले थुप्रो सामाजिक कामहरू पनि गरेको छ। भौतिक काम र सामाजिक कामलाई जति बेला सँगसँगै हामी लगेर जान सक्दैनौँ त्यति बेला नगरको समग्र विकास, सम्पूर्ण विकास, पूर्णतया विकास हुन सक्दैन भन्ने किसिमको मान्यता धनगढी उपमहानगरपालिकाले राखेको थियो। तत्अनुरूप नै हामीले कार्यविधि र कानुनहरू तयार गरेका थियौँ। र त्यति मात्रै होइन, धनगढी उपमहानगरपालिकाले त धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिले मात्रै सबै काम गर्न सक्दैन। यद्यपि त्यो टिमवर्क हो, जनप्रतिनिधि र त्यहाँका सबै हाकिम साहब र कर्मचारीहरू लगायत यो टिमवर्कको आधारमा हामी काम गर्नुपर्छ भन्ने कुराको मान्यता राख्यो। र त्यति मात्रै होइन, भोलिन्टियरहरू प्रशस्त चाहिन्छन् धनगढी उपमहानगरपालिकालाई भनेर त्यो कार्यविधि तयार गरेर हरेक ठाउँमा सामाजिक कामहरू गर्नको लागि भोलिन्टियरहरू पनि हामीले तयार गरेका थियौँ र उहाँहरू सँगसँगै हामी आफू पनि लागेर कामहरू गरेका छौँ। सरसफाइदेखि लिएर विभिन्न स्कुलहरूदेखि लिएर त्यस्ता किसिमका सामाजिक कामहरू हामीले गरेका छौँ। र त्यसपछि कतिपय निरूपित कामहरू पनि हुन्छन्, जुन तय गरिएका कामहरू हुन्छन्, त्यो काम पनि धनगढी उपमहानगरपालिकामा म डेपुटी मेयर हुँदै गर्दाखेरि गरेकी छु। जस्तै न्यायिक समितिका थुप्रो कामहरू छन्। न्यायिक समितिकै कुरा गर्नु पर्दाखेरि जो मलाई जिम्मेवारी दिएका कुराहरू उपप्रमुख हुँदै गर्दाखेरि संयोजकको रूपमा काम गर्दाखेरि धनगढी उपमहानगरपालिकामा प्रशस्त मेलमिलापकर्ताहरू चाहिन्छन्। यद्यपि कानुन सम्मत तरिकाले हामीले न्याय दिन सक्दैनौँ, अर्थात् मेलमिलापको माध्यमबाट पनि न्याय दिनु एकदमै जरुरी छ भन्ने मान्यता राखेर 19वटै वडा मध्येबाट हामीले अहिले 17वटा वडामा मेलमिलाप केन्द्रहरू स्थापना गरिसकेको अवस्था छ र त्यसमा हाम्रो 89 जना मेलमिलापकर्ताहरू रहनु भएको छ र संयोजकहरू रहनु भएको छ। त्यति मात्रै होइन, र हामीले न्याय दिँदै गर्दाखेरि थुप्रो महिलाहरू हिंसामा परेका हुन्छन्, त्यसको लागि पनि हामीले अहिले आएर एउटा सुरक्षित आवास गृहको आवश्यकता महसुस गऱ्यौँ र कार्यविधि तयार गरेर हिंसामा परेका महिलाहरूलाई त्यो सेफ हाउसभित्र राख्नुपर्छ, उहाँहरूलाई त्योभित्र राखिसकेपछि काउन्सिलिङ गर्नुपर्छ, मनोपरामर्श दिनुपर्छ भनेर हामीले 2 जना मनोविमर्शकर्ताहरूलाई पनि त्यहाँनिर राखेका छौँ। विभिन्न ठाउँमा महिला क्वारेन्टिन त राख्यौँ नै, तर पनि नगरपालिकाको नजिकै पनि एउटा महिला र बालबालिका क्वारेन्टिन हामीले स्थापना गऱ्यौँ। यस्ता थुप्रो सामाजिक कामहरू छन्, त्यति मात्रै होइन, स्कुल स्कुलमा गएर।
हुन्छ, अब फेरि एकछिनमा चर्चा गरौँला यी विषयहरूमा।
धन्यवाद।
हामीसँग यति बेला गत स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट नगर प्रमुखमा पराजित उम्मेदवार हुनुहुन्छ दुर्गा जोशी। तपाईँले यो 5 वर्षीय कार्यकाल यो धनगढी उपमहानगरपालिकामा 5 वर्षमा भएका कामहरूलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
प्रश्न धनगढी उपमहानगरपालिकाको मात्रै होइन, समग्र देशको कुरा के हो भन्दा हामी दलीय मेयर मात्र हुन सक्यौँ, आम पब्लिकको मेयर बन्न सकेनौँ। किन भन्दा अङ्कगणितीय रूपमा हामीले चाहिँ के अरे एउटाले जित्नै पर्ने भएको हुनाले अङ्कगणितीय रूपमा कुनै एउटा पार्टीको दललाई जनताले चाहिँ के अरे मतलब चाहिँ सबैभन्दा बढी चाहिँ के अरे मत दिएर निर्वाचित गराएका हुन्। तर ज्यामितीय रूपमा भन्नुपर्दा मत एउटा व्यक्तिले पाएको मत चाहिँ के अरे ले मात्रै विजय भएको होइन, त्यहाँ चाहिँ विजेता मेयर साहबले के बुझ्नुपर्छ भन्दा अङ्कगणितीय रूपमा उहाँले केही मत चाहिँ अरूभन्दा बढी पाए तापनि ज्यामितीय रूपमा अन्य चाहिँ के अरे उम्मेदवारहरूले पनि मत पाएको छ। त्यसैले पहिलो प्रश्न त के हो भन्दाखेरि जितेका मेयर साहबहरूले दलीय मेयर भएर मात्रै चाहिँ के अरे काम गर्ने कि आम पब्लिकको मेयर भएर काम गर्ने, जुन हामी चाहिँ के अरे पार्टीक्रेसी रोज्ने वा डेमोक्रेसी रोज्ने भन्ने सन्दर्भमा यो चाहिँ पार्टीक्रेसीको मात्रै चाहिँ के अरे मतलब गभर्मेन्ट पो भयो कि कतै डेमोक्रेटिक गभर्मेन्टको चाहिँ के अरे फिलिङ भएन कि भन्ने एउटा प्रश्न छ।
यही धनगढी उपमहानगरपालिकाको कुरा गर्दा यो 5 वर्षमा के के भयो, के के हुनुपर्थ्यो?
अब धनगढी, हजुर, अब धनगढी उपमहानगरपालिकामा हेर्नुहोस् दुईवटा कुरा छ। एउटा कुरा के हो भन्दा शिक्षा, स्वास्थ्य, रोजगार, पिउने पानी जस्ता कुराहरूलाई पहिलो चाहिँ के अरे रूपमा चाहिँ ध्यान दिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ के अरे बुझाइ थियो। अब र अर्को कुरो के हो त भन्दाखेरि 5 वर्षसम्म जुन चाहिँ के अरे नेपाली कङ्ग्रेसको नेतृत्वमा धनगढी उपमहानगरपालिकामा सरकार बन्यो, मेरो पहिलो चाहिँ के अरे बुझाइ के हो त अथवा मेरो पहिलो चाहिँ के अरे आम नागरिकलाई चाहिँ के अरे मेरो प्रश्न के हो भन्दा यो सरकारले जनताले अपनत्व गर्न सक्ने खालको एउटा मात्रै चाहिँ कि त्यस्तो कुन चाहिँ काम गर्यो जसले जनताको चाहिँ के अरे हर चाहिँ के अरे जनताले हर चाहिँ के अरे मतलब नागरिकले यो सरकारले चाहिँ यो निर्णय गर्यो है। जस्तो तपाईँको अस्ति मात्रै चाहिँ के अरे पन्जाबमा चाहिँ केजरीवाल सरकारको चाहिँ के गठन भयो, त्यहाँ के भन्दाखेरि 18 वर्ष पार गरेका चाहिँ हरेक चाहिँ छोरीबेटीहरूले चाहिँ के अरे 1000 चाहिँ मासिक भत्ता पाउनेछन्।
हामीसँग नागरिक समाजका अगुवा प्रमोद पाठक पनि हुनुहुन्छ।
मेयर त यिनै पनि रहलान्, अरू पनि आउलान्, उपमेयर यिनै पनि रहलान्, अरू पनि आउलान्, तर हामी त पैसा तिरिरहेछौँ नि। हामी त हमेसा जो मेयर आए पनि हामीले तिरिरहने हो पैसा। खर्च गरेको पैसा अनुसारको मूल्याङ्कन हेर्दाखेरि भएको छैन। 1.5 वर्ष जति त मेयर साहबको लगभग लगभग त्यो माला र खादामै गयो। त्यो जितेपछि अबिर जात्रा जनताले पनि बोलाउने, उहाँले पनि जाने, अबिर जात्रामै गयो। कतिपय ठाउँमा पिच बनाउँछौँ, नाली बनाउँछौँ, बनाइसकेपछि तुरन्त फेरि भत्काउँछौँ त्यसलाई। भनेपछि त्यो त मेरो पैसा हो नि, म त जनता हो नि, मेरो पैसा त गयो त, मसँग अब पैसा पुगेन भने फेरि उठाउने हो भने यस्तो गर्नु हुँदैन। त्यसले गर्दाखेरि यो पैसा अनुसार गएको समय अनुसार हेर्दाखेरि सन्तोष गर्ने ठाउँ छैन।
हस्, म मेयर साहबसँग यो विषयमा जवाफ लिन्छु। त्यसभन्दा अगाडि केही अन्य सहभागीसँग पनि म बुझ्न चाहन्छु। तपाईँहरूले यहाँ नगरवासी भएर यो 5 वर्षलाई चाहिँ कसरी हेर्नुभएको छ? तपाईँहरूले के चाहनुभएको थियो, के पाउनुभयो? हात उठाएर कृपया आफू बोल्न चाहने व्यक्तिले हात उठाएर जवाफ दिनुहोला।
नमस्कार, धन्यवाद। म सिद्धराज पनेरू, 4 नम्बर वडामा बस्छु। मेयर साहबले भन्नुभयो खानेपानीको विषयमा हामीले धेरै काम गऱ्यौँ। 4 नम्बर वडा धनगढीको मुटुमै रहेको वडा हो, बजार क्षेत्र नजिकै छ। त्यहाँ भगवती टोल, महिमा टोल, एकता टोल एउटा अति नै गरिब घरको परिवारहरू बस्छन्, जसले दिनमा मजुरी गरेर कसैको पसलमा काम गरेर जीवनयापन गर्छन्। त्यहाँ अहिले म नियमित रूपमा गइरहन्छु। उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई खानेपानीको लागि लाइन जडान गर्न 6,500 रुपियाँ एउटा परिवारले बुझाए मात्र त्यो खानेपानी आउँछ भनेर भनिन्छ अरे। अब 6,500 रुपियाँ घरमा पानीको एउटा टुटी जोड्न लाग्छ भने अब त्यो पानी कहिले पुग्ने हो र त्यो दिने कहाँबाट सक्ने हो?
म शान्ति अधिकारी, 74 सालको स्थानीय तहको उपविजेता, डेपुटी मेयरको पनि हो। जब बजेट विनियोजन हुन्छ स्थानीय तहको, त्यतिखेर हामी पनि उपविजेता हौँ। हाम्रा धारणाहरू खोइ त उहाँहरूले माग्नुभएको? हाम्रो ठाउँमा के अरे कुन ठाउँमा कति बजेट हाल्नुपर्छ, कहाँ के कति हाल्नुपर्छ भन्ने नभएर आफ्ना वडाबाट जितेका वडा अध्यक्षको र आफ्ना कार्यकर्ताको भनाइमा लागेर बढी बजेटहरू प्रदान गर्ने र अरू प्रतिपक्षीको वडा अध्यक्षले जितेको ठाउँमा चाहिँ अलिक कमै पेलेर भए पनि अलिक कमै बजेट बाँडफाँड भएको हुनाले के धनगढी उपमहानगरपालिकाका 19वटा स्थानीय तहका जनताहरू उहाँहरूका जनता होइनन् त?
म यहाँ केही नगरवासीको प्रतिक्रिया लिइहाल्छु छोटोमा। विकासमा विभेद भएको भन्ने जस्तो कुरा आयो, त्यस्तो छ? तपाईँहरूले त्यस्तो अनुभव गर्नुभएको छ?
म खेमराज पन्त, म विषय चाहिँ अर्थशास्त्र विषय म क्याम्पसमा पढाउँछु, उपप्राध्यापक। फर इक्जाम्पल, हामीले मोटरसाइकल ल्यायो भने हाम्रो धनगढी भन्सारबाट आउँदैन, पूर्वाधार भैरहवामा बनाइएको छ, हामीले ट्याक्स त्यहाँ तिरेका छौँ। यहाँका मानिसहरूले कसैले कुनै पनि खायो भने, कुनै सामान खायो भने त्यसको ट्याक्स कहाँ तिरिन्छ? केन्द्रलाई बुझाइन्छ र केन्द्रले हामीलाई के दिन्छ? यहाँ वित्तीय संहिताको बारेमा चर्चा हुँदैन। हामी त कस्तो भयौँ भन्दाखेरि नगरपालिका भयौँ, तर वित्तीय संहिता भएन। केन्द्रले जति बजेट दिन्छ त्यसको आधारमा मात्र चाहिँ नगरपालिकाले काम गर्नु परेको छ। यो बारेमा बहस चलाउन के छ जरुरी छ? यहाँ कोअर्डिनेसन भनेको।
म छोटोमा मेयर साहबसँग यो विषयमा प्रतिक्रिया लिइहाल्छु।
हस्, धन्यवाद।
तपाईँले स्थानीय चुनावको बेलामा गौरी फन्चा नाकालाई अन्तर्राष्ट्रिय भन्सार नाका बनाउने प्रतिबद्धता गर्नुभएको थियो। अहिले पनि यो विषयमा काम भएको छ कि छैन, कहाँ पुग्यो, के भइरहेको छ?
मेरो अहिले पनि गौरी फन्टा नाकालाई स्तर उन्नति बनाउनु पर्छ भन्ने के अरे लबिङ नै छ। त्यो लबिङमा यहाँहरूलाई पनि थाहा छ, प्रधानमन्त्री जो अहिले सम्मान्य प्रधानमन्त्रीज्यू हुन्छ, प्रधानमन्त्रीज्यूको भ्रमणमा गौरी फन्टा नाकालाई स्तर उन्नति हुने गरिनेछ भन्ने निर्णय गरिसकेपछि तुरुन्तै हाम्रो सङ्घीय सरकार चुनाव हारिसकेपछि ढलेको अवस्था भएर त्यो 3.5 वर्ष त्यो कुनै पनि प्रक्रिया भएन। यहाँ हाम्रो दलका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ, त्यसपछि पहल भएन। र अहिले पनि अस्तिको भ्रमणमा आन्तरिक रूपमा पनि गौरी फन्टा नाकालाई हामीले अगाडि नै राखेका छौँ र अहिले पनि धनगढी उपमहानगरपालिकाको र मेरो गौरी फन्टा नाका को स्तर उन्नति हुनुपर्छ र गर्नुपर्छ भन्ने हो। किनभने त्यो सुदूरपश्चिमका लागि मात्र होइन, सुदूरपश्चिम बाहेक अन्य क्षेत्रका लागि पनि त्यसको आवश्यक छ।
ठिक छ, फेरि पनि म तपाईँमा नै आउँछु। शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी यी त एकदमै आधारभूत आवश्यकता भए, तर यसमा पनि सन्तोषजनक काम हुन सकेन भन्ने मत धेरै सुनियो। तपाईँले के के गर्नुभएको छ? हामी अहिले आउँदा पनि यो मेन रोडको सडकमा खाल्डाखुल्डी एकदमै धेरै देख्यौँ यो कार्यक्रम स्थलसम्म आइपुग्दा। यहाँ अहिले यति धेरै लामखुट्टे छ, यसको अब यो पनि एउटा समस्या होला। यसलाई कसरी तपाईँ के काम गर्दै हुनुहुन्छ?
म आफू पूर्ण रूपमा सफल भएको जस्तो लाग्छ, मैले अघि पनि भने यो परिस्थितिमा, किनभने जो मेन सडकको कुरा गर्दै हुनुहुन्छ, मेन सडक टेन्डर भएको छ, काम सुरु भइराखेको छ। ल्यान्डफिल्ड साइड हामीले व्यवस्थापन गरिसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन हुन नदिएको अवस्थाले गर्दा पनि हामी यो आरयुडिपीको बाटोमा हामी पछाडि पऱ्यौँ। र अर्को कुरा खानेपानीको व्यवस्थापन भएको छैन भन्ने कुरा आयो। म बोर्ड सदस्य हुँदा हिजो चुनाव लड्नेभन्दा अगाडि धनगढी उपमहानगरपालिकाको खानेपानी संस्थानमा 25-30 लाख रुपियाँ बजेट आउँथ्यो भने म बोर्डमा आइसकेपछि वार्षिक रूपमा 15 देखि 25 करोड रुपियाँ अहिले खानेपानीमा आइराखेको छ। हिजो हामी चुनाव जितेर आउँदै गर्दा 800 धारा मात्रै थियो खानेपानीको, तर अहिले 9,500 धारा पुगिसकेको छ। हाम्रो पनेरुजीले भन्नुभयो कि 6,500 रुपियाँ कहाँबाट ल्याउने, अहिलेसम्म जति पनि मान्छेले खानेपानी जडान गरेको छ 6,500 नै तिरेर गरेको छ।
यो उपमहानगरमा सबै यहाँका महानगरवासी 6,500 रुपियाँ तिरेर धारा जडान गर्न सक्षम छन्?
नै सक्षम नभए पनि अब त्यो त कानुन त कुरा हो त, त्यसलाई त के गर्न सकिँदैन नि त। ब्लड धनगढी उपमहानगरपालिकाभित्र हामीले निःशुल्क ब्लड दिएका छौँ। यहाँ कसैले 1000 चाहिँ छोरी जन्मिँदा दियो भने हामीले पर व्यक्तिलाई आवश्यकता अनुसार एक पोइन्टको कुरा मात्र होइन, उसलाई जति पोइन्ट लाग्छ उसलाई हामीले ब्लड निःशुल्क दिएका छौँ। यहीँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, त्यो 5 वर्ष सुरु भइसकेको छ। र कृषिमा अनुदानका रूपमा जुन हिजो सामान्य कृषि गर्ने समूहहरूलाई 3 लाखदेखि लिएर 12 लाखसम्म हामीले अनुदानका कुराहरू गरेका छौँ। र स्वास्थ्यको क्षेत्रमा 19वटै वडामा हामीले स्वास्थ्य केन्द्रहरू सञ्चालन गरेका छौँ, आफ्नै भवनहरू निर्माण गरेका छौँ, वडा कार्यालयहरू निर्माण गरेका छौँ। 5 वर्षमै धनगढी सहरलाई प्लास्टिकको सहर बनाउन सकिँदैन। तर के भने प्रक्रिया हामीले अगाडि बढायौँ कि बढाएनौँ? र एउटा कुरा के भने ट्याक्स तिरेको जनतालाई हामीले सन्तुष्ट पुगायो कि पुगाएनौँ भन्ने कुरामा हामी पूर्ण रूपमा पुगायौँ भन्ने लाग्छ मलाई। किनभने
तर अघि केही बेर अगाडि हामीले यहाँ नागरिक समाजका अगुवासँग कुरा गर्दा उहाँ त ट्याक्स पेयर हुनुहुन्छ तर सन्तुष्ट हुनुहुन्न।
नै त्यो त स्वाभाविक मैले भने नि त, 5 वर्षमै यहाँका हरेक जनताले चाहेको विषय सम्भवै छैन भन्ने मलाई लाग्छ। तपाईँसँग कानुन छैन, तपाईँसँग कर्मचारी छैन, तपाईँसँग 50 वर्ष अगाडिको कर्मचारी छ। अहिले सरुवा भएर आएको कर्मचारीले कम्प्युटर चलाउन जान्दैन अहिलेको बेला, त्यो कर्मचारी आएर भ्याकुम भएको छ भने के भने त्यो गर्नका लागि पनि मेन पावरहरू त्यो किसिमको अवस्थाहरू हुनु पर्यो। तर एउटा कुरा के भने अहिलेको टिमले व्यवस्थापक रूपमा काम अगाडि बढाएको छ कि छैन भन्ने कुरा पहिलो प्रायोरिटी हो जस्तो मलाई लाग्छ।
म पुष्कर ओझा, कैलाली उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। धनगढीमा विकासै भएको छैन भन्ने होइन, धनगढी धेरै भाइब्रेन्ट भइरहेको छ। आजको 5 वर्ष अगाडि र अहिलेको धनगढीलाई हेर्नुहुन्छ भने धनगढी धेरै भाइब्रेन्ट भएको छ। धनगढीमा आउँदाखेरि ट्राफिक चौरादेखि जुन यो बजारको जुन बाटो छ, यो बाटोमा खाल्टाखुल्टीका कारण मान्छेहरूलाई, आम मान्छेहरूलाई अब त्यो विकास भएको छैन भन्ने फिल भएको छ। यो शहीद गेटको बाटो पिच भइसकेपछि यो बाटो हुन्छ भन्ने कुरा आएको छ। यति मात्रै भयो भने पनि धेरै पूर्वाधारहरू तयार हुन्छ जस्तो लाग्दछ।
हस्,
म माया प्रकाश भट्ट हो। म Nepal tour and travels association Sudurpashchim प्रदेशको अध्यक्ष हो।
मच्छर आएको ठाउँमा तपाईँहरूले कार्यक्रम गर्ने, यहाँनिर त मच्छर रहेछ भने त मच्छर आएकै ठाउँमा तपाईँहरू जानी जानी जानु हो भने त मच्छर नै आउने भयो भने यी कुराहरूले कहिलेकाहीँ यो ठाउँको चाहिँ पनि यस्तो टाइपको मेसेज जान्छ।
म ओमप्रकाश पाण्डे, पेसाले शिक्षक र धनगढीको मतदाता पनि। बेरोजगारी भनौँ न, अनइम्प्लोइमेन्ट एउटा मेजर प्रब्लमको रूपमा होला, किनभने धनगढी भनेको सुदूरपश्चिमको सेन्टर हो होइन, पुरै प्रदेशको नै सेन्टर हो र यहाँबाट बाहिरिने इन्डियामा विभिन्न किसिमका चौकीदारीदेखि लिएर विभिन्न किसिमका कामहरू गर्ने अथवा धनगढीभित्रकै बासिन्दाहरूलाई पनि कसरी त्यसलाई चाहिँ यहीँ रोक्न सकिन्छ, एउटा मेजर प्रब्लम चाहिँ एउटा अनइम्प्लोइमेन्टको प्रब्लम जस्तो लाग्छ मलाई। अब त्यस्तै गरेर यहाँका युवाहरू चाहिँ नजिक बोर्डरको एरिया भएको र बोर्डर पनि इन्डियाको अलिकति छेउपट्टिको ठाउँ भएको हुनाले त्यहाँ इन्डियन गभर्मेन्टको पनि त्यति ध्यान नपुगिराखेको ठाउँ भएको हुनाले यहाँ चाहिँ अलिकति लागु औषधको समस्या चाहिँ व्यापक रूपमा दिन प्रतिदिन बढ्दो स्थितिमा छ।
मेरो नाम लक्ष्मीदेवी मल्ल, म यो हाम्रो हुलाकी बाइपास रोडको अस्थायी प्रहरी पोस्ट नजिकै छु। हाम्रो समुदायमा पिछडिएको ठाउँ हो, हाम्रो वडा नम्बर 1 कटान भनेर सबै सधैँभरि सबैले पिछडिएको ठाउँ हो त्यो। अहिले हाम्रो समूहमा तालिम पनि आएछ अनि कृषिमा अहिले एकदम सिँचाइको लागि पनि बोरिङहरू ठाउँ ठाउँमा दिनुभएको छ मेयर साहबले। अब वडा अध्यक्षज्यूलाई नै सबैलाई धन्यवाद छ त्यसको लागि। हाम्रो दिदीबहिनीहरूले तालिम पनि पाएछ, एकदम राम्रो छ, ठिक छ। यसरी नै निरन्तर हाम्रो तालिमहरू र सिपहरू दिइराख्नु राम्रो।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो नाम परवीन चन्द। धनगढी उपमहानगरपालिकाले आफूले गरेको 5 वर्षभित्र के गर्ने प्लान त हुनु पर्यो नि। हामी जस्तै वडा तहको बस्ती छनौटको योजना भन्छौँ, उहाँहरू भन्नुहुन्छ कोरोनाको टाइममा योजना निर्माण गर्न सकेनौँ, र त्योभन्दा अगाडिको योजना निर्माणमा पेस भएका काम चाहिँ किन भएनन् त?
हस्, म एकछिनमा उपप्रमुखज्यूसँग म यसको जवाफ लिन्छु।
यति नै हो।
म एकजना सहभागीको प्रतिक्रिया लिन्छु त्यसपछि।
मेरो नाम रामचन्द्र जोशी, म पेसाले पूर्व शिक्षक र अपाङ्गता भएको व्यक्ति पनि, म अति अशक्त अपाङ्गमा पर्छु। सबभन्दा पहिले त हामीलाई के छ भने हामी अपाङ्ग हौँ, हाम्रो व्हिलचेयर चल्छ र हामीले हातले पनि हिँड्नु। व्हिलचेयर चल्दाखेरि अहिलेसम्म मैले देखेको हाम्रो बैङ्कहरूमा पहुँच छैन। नम्बर 1, बैङ्कहरूमा के छन्, त्यो 3 तला माथि बैङ्क लगेका छन्। हामीले पैसाको आर्थिकको कुरा हुन्छ, हामीले पाएको एउटा सामाजिक सुरक्षा भत्ता लिँदाखेरि पनि हामीलाई गाह्रो भइरहेछ।
उपमहानगरपालिका वडा कार्यालयका भवनहरू अहिले जति पनि नयाँ संरचना बनिरहेका छन् ती चाहिँ कस्तो पाउनु भएको छ? ती चाहिँ अपाङ्ग मैत्री छन् कि छैनन्?
अहिले नयाँ बनेका वडा कार्यालयहरूमा अपाङ्ग मैत्री बनाइराख्नु भएको छ एक साइडबाट, तर ती त्यति पर्याप्त छैनन्। अनि बस पार्कमा हामीले आफ्नो टिकट लिन सकिरहेको छैनौँ, त्यहाँ अपाङ्ग मैत्री छैन, माथि बनाइदिएछ, तलतिर ऊ हालिदिएछ भने बस पार्कभित्र गएर हामीले आफैले टिकट आफैले लिनु पाउनु पऱ्यो नि त। त्यो हाम्रो सार्वजनिक स्थल हो। उद्योगपति यहीँ हुनुहुन्छ, नागरिक समाजको अगुवा यहीँ हुनुहुन्छ, खै त हाम्रो अपाङ्गता भएको व्यक्तिहरूले त्यहाँ जागिर खान पाएको, खै त हाम्रो वडा कार्यालयमा हाम्रो अपाङ्गताहरू भएको व्यक्तिहरू, खै त हाम्रो यो उद्योग व्यवसायीज्यूहरूले हामीलाई दिनुभएको अपाङ्गता भएका व्यक्तिहरूलाई एक सिट भनेर छुट्याउनु भएको भनेपछि यहाँ के भन्ने, विकास भयो भन्ने कि नभयो भन्ने।
हामीसँग कानुन व्यवसायी राजेन्द्र साउद हुनुहुन्छ, उहाँसँग म छोटोमा प्रतिक्रिया लिन्छु। यो 5 वर्षमा उपमहानगरपालिकाले बनाउनु पर्ने कानुन के के बनायो, के के बनाएन, कस्तो छ अवस्था?
यो उपमहानगरपालिकाले बनाएका कानुन के के छन् भन्ने सवालमा मात्रै होइन कि यो प्रदेशले नै के के कानुन बनाए भन्ने सवालमा पनि हामी एउटा कानुन व्यवसायी भएको नाताले पनि हामीले देख्न जान्न पाएका छैनौँ। यो एउटा यथार्थ हो। कानुन बनाएर सार्वजनिकरण गर्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया अलि चुस्त दुरुस्त भएन भन्ने कुरा हो। उहाँहरूले भन्नुभयो हामीले 5 वर्षमा कानुन बमोजिमै गऱ्यौँ सबै कुरा भनेर, तर कानुन के थियो हामीलाई थाहा छैन, अथवा मलाई मात्र होइन आम जनतालाई पनि त्यो थाहा छैन भन्ने लाग्छ।
यो कानुन निर्माणको केही बेरमा म उपप्रमुखसँग फेरि पनि जवाफ लिन्छु, उहाँसँग थुप्रै प्रश्न भइसके।
धन्यवाद।
योभन्दा अगाडि म एकजना थारू समुदायका प्रतिनिधि लक्ष्मीनारायण चौधरीको प्रतिक्रिया लिन चाहन्छु। तपाईँलाई वडा अध्यक्ष पनि हुनुहुन्छ, यो 5 वर्षमा कसरी काम भयो, के के गर्दै हुनुहुन्छ?
कृषिलाई चाहिँ बढीभन्दा बढी प्राथमिकता दिएका छौँ र त्यसको साथसाथमा चाहिँ हामी पर्यटनलाई पनि जोडेका छौँ। हाम्रो कृषिमा अहिले वडै कार्यालयबाट पनि हामीले चाहिँ विभिन्न कृषकहरूलाई चाहिँ हामी 50-60वटा चाहिँ हामीले वडा तहबाटै चाहिँ हामीले बोरिङहरू गाडी दिएका छौँ। र त्यसपछि त्यो सिँचाइ नपुग्ने जुन हाम्रो विद्युत नपुगेका ठाउँमा चाहिँ पोल खरिद गरेर चाहिँ खेत खेतमा चाहिँ हामीले चाहिँ विद्युत पोलहरू पनि हामीले दिइराखेका छौँ।
म छोटोमा उपप्रमुखज्यूसँग केही प्रश्नको जवाफ लिन्छु। जस्तो यहाँनिर कानुन निर्माणको कुरा उठ्यो, त्यसपछि योजना बनाइएन भन्ने कुरा पनि उठ्यो। सँगसँगै अहिलेका युवा पुस्ता लागु औषध दुर्व्यसनीमा फस्दैछन् भन्ने कुरा पनि उठ्यो। यी विषयमा चाहिँ उपमहानगरपालिकाले के गर्दैछ?
मैले राजस्वको विषयमा सबैभन्दा अगाडि कुरा गर्न चाहन्छु। धनगढी उपमहानगरपालिकाले जति पनि जनप्रतिनिधिहरू हामी निर्वाचित भएर आइसकेपछि कार्यपालिकाको बैठकबाटै केही निर्णय गरेका छौँ। धनगढी उपमहानगरपालिकामा जुन किसिमले राजस्व लागू भएको थियो त्यसमा राजस्वको दर घटाउने र दायरा बढाउने, त्यही अनुरूप हामी अगाडि बढेका छौँ। र अर्को कुरा, राजस्वको दर कहाँनिर मात्रै बढेको छ भनेदेखि धनगढी उपमहानगरपालिकाभित्रका जति पनि मदिरा व्यवसायीहरू हुनुहुन्छ र सुर्तीजन्य कुराहरूमा कर बढेको छ। तर त्यो कर बढिसकेपछि पनि हामीले केमा लगानी गऱ्यौँ त त्यो कुरालाई यो पनि मैले यहाँनिरबाट प्रश्न गर्न चाहन्छु। र धनगढी उपमहानगरपालिकाभित्र भएका अपाङ्गता क्षेत्रमा हामीले त्यहाँबाट बढेको करलाई त्यहाँबाट घटाएर त्यसमा लागू गर्ने एउटा निर्णय गऱ्यौँ र तदनुरूप हामी काम पनि गरिराखेका छौँ। धनगढी उपमहानगरपालिका बोर्डर साइडको उपमहानगरपालिका हो। लागु औषधको अत्यन्त धेरै प्रकोप रहेको हुनाले स्कुल स्कुलमा प्रहरीको सहयोग लिएर पनि हामीले र हाम्रा भोलिन्टियरहरूको सहयोग लिएर यो किसिमको लागु औषधलाई न्यूनीकरण गर्ने र बालबालिकाहरूलाई नै नेतृत्वदायी भूमिकामा लग्ने यी विभिन्न कुराहरू र बालविवाहका कुराहरू छन्। थुप्रो सामाजिक कुराहरू छ जो अहिले मैले यहाँनिरको समय अभावको कारणले यी कुराहरू भन्न सकेकी छैन।
अघिदेखि पछाडिबाट हात उठिरहेको थियो। अब आगामी नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा कृपया आफ्नो धारणा राखिदिनु होला।
धन्यवाद ग्यालेक्सी टिमलाई। म अधिवक्ता उद्धव बहादुर छेत्री, यो धनगढी 5 नम्बर वडामा बस्छु र धनगढी उपमहानगरपालिकाले 5 वर्षको अवधिमा रोडहरू बनायो, खानेपानीहरूको पाइपहरू बिछ्याएको छ, बिजुलीका पोलहरू हालिएको छ। तर बिजुलीका पोल कहाँ हाल्नु पर्थ्यो त्यो पनि त्यहाँ चाहिँ मापदण्ड छैन। पाइपहरू कहाँ बिछ्याउनु पर्थ्यो त्यो पनि मापदण्ड छैन। रोड पिच गर्यो, कस्तो पिच गर्यो त? त्यो जति पनि चाहिँ अहिले मैले हेरेको छु 5 वर्षमा भएको चाहिँ विकासलाई चाहिँ नि त्यो भित्र कुनै किसिमको मापदण्ड पुगेको छैन।
मेरो नाम लोकबहादुर खड्का, जाई भैरव टोल। म 2076 साल 15 गतेदेखि अहिलेसम्म निरन्तर बिहान 3 बजेदेखि बिहान 7 बजेसम्म प्लास्टिक मुक्त अभियान गर्नलाई मरिमेटी म लागेको छु। तर जुन प्लास्टिक मुक्त गर्न चाहेको थिएँ त्यहाँ के छ भने प्लास्टिक उठाइदिनको ठुलो समस्या छ। प्लास्टिक जलाएपछि रोग लाग्छ भन्ने मलाई पक्का थाहा छ, तर मैले बाध्य भएर जलाउनु परिस्थिति छ। 3-4 किलोमिटर क्षेत्रमा प्लास्टिक म बाहिर मुक्त गर्छु भने त्यहाँभित्रका मान्छे अब प्लास्टिक कोही पनि बाहिर फाल्दैन, तर कहाँ फालु के फालु भन्ने बडो समस्या पुगेको छ तिनीहरूलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म नगर प्रमुखकोमा आउँछु। पहिले चुनावको बेलामा स्मार्ट सिटी बनाउने भन्ने मुद्दा एकदमै जोडतोडका साथ उठ्यो। अहिले नाली थुनिएका छन्, नालीमा पानी बग्दैनन्, फोहोरको थुप्रो छ नालामा। त्यसै गरी अब एकजना व्यक्तिको प्रयासमा एउटा ठाउँमा प्लास्टिक मुक्त क्षेत्र भइरहेछ भने नगरपालिकाले नै त्यसमा पहल गरेको भए सम्पूर्ण नगर नै अलि सफा देखिन्थ्यो कि? घोषणापत्रमै भएका कुरा पनि यी सामान्य कुरा पनि पुरा भएका छैनन्।
सबैभन्दा ठुलो समस्या भनेको त्यसलाई विसर्जन कहाँ गर्ने भन्ने हो। विसर्जनका कारणले गर्दा समस्या भइराखेको र अहिले 3.5 वर्षको मेहनत, 3.5 वर्ष प्रतिपक्षको सरकारले सहयोग नगरेको अवस्थामा अहिले आएर हाम्रो फोहोर मैला व्यवस्थापनको क्याबिनेटबाट निर्णय भएको छ दुईटा विषयको। एउटा चाहिँ फाप्ला ग्राउन्ड, जो हामी 4 वर्षसम्म त्यो फाप्ला ग्राउन्डमा निरन्तर लाग्यौँ, तर अहिले आएर फाप्ला ग्राउन्डको निर्णय भएको छ। फाप्ला ग्राउन्डलाई खेलकुद ग्रामका रूपमा त्यसलाई मात्र हामीले सफल बनाउन सक्यौँ र त्यसलाई हामीले अगाडि बढाउन सक्यौँ भने धनगढी उपमहानगरपालिकाको कुरा मात्र होइन, समग्र प्रदेश नम्बर 7 को विकास हुन्छ भन्ने हामीलाई लागेको छ र त्यसमा हामी निरन्तर रूपमा लागेर अहिले सफल पनि भयौँ। र फोहोर मैला व्यवस्थापनको अब हामीले ठाउँको डिसिजन क्याबिनेटबाट भइसकेको छ। फोहोर मैला व्यवस्थापनको पनि हामीले प्राइभेट सेक्टरलाई सूचना निकालिसकेका छौँ, किनभने हामीसँग त्यो चिज ठाउँै नभएर त्यसलाई विसर्जन गर्ने ठाउँ नभएका कारणले समस्या छ। र प्लास्टिक अहिले हामी धनगढी उपमहानगरपालिकाले खरिद गर्दैछौँ। त्यसैले म सम्पूर्ण नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने प्लास्टिकहरू यहाँहरू कलेक्सन गरेर राख्नुहोस् र धनगढी उपमहानगरपालिकालाई जानकारी दिनुहोस् र त्यो प्लास्टिकलाई हामी व्यवस्थापन गर्ने तौरमा लागेका छौँ। अब सड्ने गल्ने कुहिने चाहिँ एउटा किसिमकोमा, हार्ड खालको चाहिँ फोहोर एउटा खालकोमा र प्लास्टिक जन्ने एउटामा जम्मा गरेर यहाँहरूले राखिदिनु भयो भने अबको केही दिनभित्र हामी घर घरमा यहाँहरूको फोहोर मैला लगेर जान्छौँ र यहाँहरूलाई हामी पैसा पनि दिन्छौँ भन्ने कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसैले स्मार्ट सिटी भनेको एउटा पोइन्टलाई अथवा दुईवटा पोइन्टलाई मात्र गरेर स्मार्ट सिटी हुँदैन। स्मार्ट सिटीका सयौँ कीहरू छन्, ती कीहरूलाई हामी अगाडि बढाइराखेका छौँ। जस्तै आइटीको सेक्टरमा अहिले 19वटै वाडाहरू हाम्रो नियन्त्रणमा र त्यो वाडामा के भइराखेको छ, त्यो वाडामा के काम भइराखेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा नगर प्रमुख, त्यसपछि गएर प्रशासनिक प्रमुखले हेर्ने र त्यहाँबाट चाहिँ त्यो वाडामा चाहिँ हामी के कसरी गर्दैछौँ भनेर भन्न सक्ने खालको पनि हामीले बनाएका छौँ। र अर्को कुरा के भने घर नक्सा पास लगायतका अन्य कुराहरू हामी यी सिस्टमबाट पनि हामीले अगाडि बढाएका छौँ।
हुन्छ,
मेरो नाम लक्ष्मी जोशी। अहिलेसम्म हाम्रो टोलमा विकासमा सडकहरू त विकास भए, तर विद्यालयमा जुन भवनको कुराहरू भयो, हाम्रो वडा नम्बर 3 मा चाहिँ जनता आधारभूत विद्यालय छ, त्यसमै पनि भन्ने हो भने भौतिक पूर्वाधारहरू त केही विकास भए, तर त्यहाँको गुणस्तरीय शिक्षाको जुन अवस्था हुनुपर्ने हो त्यो भएको छैन। साथै त्यसमा जुन शिक्षकहरूले जुन एउटा भनौँ न सही ट्रेनिङहरू पाउनुपर्ने हो त्यो पनि उहाँहरूले अभावको महसुस गर्नुभएको छ, त्यो उहाँहरूको गुनासो छ। साथै विद्यालयमा चाहिँ शिक्षकहरूको दरबन्दी कम भएको र निःशुल्क जुन शिक्षाको व्यवस्था हाम्रो संविधानमा उल्लेखित छ त्यो पनि एउटा भनौँ कागजको पानामा मात्रै सीमित रहेको चाहिँ हाम्रो विद्यालयबाट नै गुनासो उठेको अवस्था छ।
हस् हस्, धन्यवाद।
म 4 नम्बर वडाबाट विज्ञान भट्ट बोल्दैछु र म चाहिँ एउटा फार्मासिस्ट पनि हो है। कलेज खोल्नु मात्र ठुलो कुरा होइन कि बेरोजगार भएर कतिले रोजगार पाए त त्यो पनि ठुलो कुरा हो भन्न चाहन्छु मैले है। र अर्को कुरा हाम्रो 4 नम्बर वडामा हामीले चाहिँ शिवपुरी धाम भन्ने उहाँले चाहिँ मायाको चिनो जस्तो हाम्रो चाहिँ देशव्यापी रूपमा चाहिँ शिवपुरी धाम भन्ने चिनाउनु भयो, तर शिवपुरी धाम जाने बाटो चाहिँ कस्तो छ भन्ने कुरा उहाँले सोच्नु भएन कि जस्तो मलाई लाग्छ है। हामीले पटक पटक त्यहाँको स्थानीयवासीले चाहिँ साइन गरेर पनि हामीले चाहिँ पिच गर है भन्दा पनि उहाँले चाहिँ पटक पटक भने पनि मेयरलाई हामीले भन्यौँ, फोन पनि गऱ्यौँ, तर उहाँले हुन्छ हुन्छ भनेको 4 महिना भइसक्यो, कहिले हुने हो त्यो चाहिँ थाहा छैन। एकचोटि उहाँले त्यो पनि मूल्याङ्कन गरिदिए हुन्थ्यो कि जस्तो लाग्छ।
हामीसँग थारू समुदायका अगुवा भलमन्सा हुनुहुन्छ, म छोटोमा उहाँसँग प्रतिक्रिया लिन्छु।
हाम्रो चाहिँ 16 नम्बरको बेलीदेखि लिएर बेडाबासम्म एकदमै बाटो बिग्रे भड्केको रहेछ। त्यसमा चाहिँ छिटोभन्दा छिटो नै जनताहरूको माग पिच गर्नुपर्नेछ भन्ने लाग्छ। र यसमा चाहिँ र अबको चाहिँ शिक्षामा चाहिँ तुरुन्तै स्थानीय पाठ्यक्रम चाहिँ बनाउनु पर्ने जस्तो लाग्छ मलाई। धन्यवाद।
पछाडिका सहभागीबाट हुन्छ, म छोटोमा प्रतिक्रिया लिन्छु, आफ्नो परिचयसहित राखिदिनु होला।
हजुर, मेरो नाम चाहिँ लुना भट्ट। म चाहिँ कक्षा 12मा विज्ञान संकाय अध्ययनरत एउटा छात्र हुँ र भोलिको भविष्यमा मेडिकल सेक्टरमा एउटा कार्डियोलोजिस्ट बन्ने एउटा दृढ सङ्कल्प बोकेर यहाँ उपस्थित भएकी थिएँ र म कन्फिडेन्ट पनि छु कि भोलि म एउटा सबल डक्टर बन्न सक्नेछु। सङ्घीयताको फाइदामा मैले कक्षा 10मा पढेकी थिएँ, केन्द्रको मुख तोक्नुपर्ने प्रविधिको अन्त्य हुनुपर्छ होइन, त्यो चाहिँ सङ्घीयताको फाइदा थियो। तर अहिले पनि म नयाँ एडिसनको बुकहरू मगाउनको लागि काठमाडौँमा रहेको आफ्नो दिदीलाई, दिदी मलाई यो किताबहरू पठाइदे, मैले पढ्नुपर्छ भन्ने अवस्था सिर्जना भएको छ कि।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम वीरेन्द्र बम। आगामी नेतृत्वले गर्नुपर्ने कामहरू एक दुईवटा चाहिँ बुँदाहरू छन् मेरा, म राख्न चाहन्छु। त्यो एक नम्बर बुँदा चाहिँ के छ भने यो अहिलेका जो मेयर साहब हुनुहुन्छ उहाँले आउँदाखेरि धनगढी नगरपालिकामा जुन खोला नालाहरू अतिक्रमण हटाउने भन्ने विषय थियो, यो चाहिँ आगामी मेयरले पनि यो एक नम्बरमा राखेर यो काम गर्नुपर्छ जस्तो मलाई चाहिँ नि लाग्छ, एक नम्बर चाहिँ। त्यसै गरिकन अब दुई नम्बरमा के छ भने धनगढी नगरपालिका उपमहानगरपालिकाभित्र हेर्नुभयो भने धेरै केही सडकहरूका बिचमा रुखहरू देख्न सकिन्छ, त्यो पनि एउटा चाहिँ दुर्घटना कारण भइरहेको छ र ती रुखहरूलाई चाहिँ यो उपमहानगरपालिकाले तत्काल हटाउने काम चाहिँ गर्नुपर्छ। यसै गरिकन यो कोभिडको समयमा धनगढी नगरपालिकाले राम्रो कामहरू पनि यहाँले चाहिँ गर्नुभएको, त्यसको लागि एकदमै उहाँहरूलाई चाहिँ आभार पनि व्यक्त गर्दछु। तर कोभिडकै समयमा यो चामल चाहिँ वितरण चाहिँ जुन यो गरिएको थियो त्यो चाहिँ अखाद्य चामल पनि वितरण भएको पाइयो र त्यो केस पनि कहाँसम्म पुगेको छ र त्यो विषयमा छानबिन गर्नुपर्छ होइन। यसै गरिकन विभिन्न चाहिँ नि यो चाहिँ योजनाहरू, यो चाहिँ यहाँले यो दिएको जुन यो चाहिँ ठेकदार कम्पनीहरूले गरेका कामहरूलाई पनि अलिकति यो त्यसमा नियमन र अनुगमनको काम अलिकति स्ट्रङली अगाडि बढाउनुपर्छ जस्तो लागेको छ। ल धन्यवाद। यसै गरिकन सेती प्रादेशिक अस्पताललाई चाहिँ 300 बेडको बनाउने भन्ने कुरा थियो, यो काम पनि कहाँ पुगेको छ, यसलाई पनि अगाडि बढाउनुपर्छ, जसले यस स्वास्थ्यमा गुणात्मक रूपमा सुधार चाहिँ ल्याउन सक्नेछ।
सबैलाई नमस्कार, म कल्पना भट्ट, म पेसाले चाहिँ स्टाफ नर्स हो, सेती प्रादेशिक अस्पतालमा कार्यरत छु। म सरलाई क्वेसन गर्न चाहन्छु। अब हाम्रो सुदूरपश्चिममा अहिले 7वटा नर्सिङ कलेज छन्। 7वटा नर्सिङ कलेजमा 280वटा स्टुडेन्टहरू, नर्सिङ स्टुडेन्टहरू उत्पादन भइराखेका छन्। उहाँहरूले प्राइभेट सेक्टरमा चाहिँ कसरी काम गरिराख्नुभएको छ? बिलो अहिले चाहिँ मैले देखेअनुसार वा हामीले स्टाफहरूलाई सोधेअनुसार चाहिँ बिलो 50%मा स्यालेरीमा काम गरिराख्नु भएको छ। नर्सिङ कलेजको हालत त्यस्तै छ, कलेजमा टिचरहरूको स्यालेरी छैन। यो सुनाइको लागि चाहिँ उहाँहरूले चाहिँ स्टाफ नर्सको लागि चाहिँ उहाँहरूले चाहिँ स्थानीय सरकारले चाहिँ के गरिराख्नु भएको छ? अनि अर्को क्वेसन चाहिँ अहिले कोभिडको पिरियडमा जुन स्वास्थ्यकर्मीले मरिमेटी एउटा पानीको थोपा नखाइकन काम गरिराखेको थियो, त्यति बेला सुनाइ गरेको 50% 100% जुन भत्ता थियो त्यो चाहिँ कहाँसम्म पुग्यो होला? हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म पछाडिको सहभागीसँग प्रतिक्रिया लिन चाहन्छु।
म यज्ञराज ओझा, धनगढी 7 बेली बसाइ मेरो। पहिला त म एउटा मानसिकता त्याग्न सबैलाई अनुरोध गर्दछु। खालि बजार क्षेत्रलाई मात्रै विकासका दृष्टिले हेर्ने र बाँकी बजार क्षेत्रभन्दा अलि टाढा भएको बस्तीलाई विकासका दृष्टिले नहेर्ने जो यहाँ सहभागीहरूमध्येबाट देखियो, त्यो समग्र रूपमा धनगढी उपमहानगरपालिका भनेको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 19 सम्म हो र साबिकको 13वटामा पनि बेली पटेला भन्ने यस्तो ठाउँ थियो जहाँ एउटा पनि ग्राभिल रोड र कालोपत्रे रोड थिएन। अहिलेको 5 वर्ष दौरानमा जानुहुन्छ भने पटेला गाउँ बेली गाउँमा लगभग 3वटा र त्यसरी एडिबी अन्तर्गतको बेलीदेखि पटेला र पटेला छेउसम्म पनि विकास भएको छ।
यहाँ सडक छेउमा रहनुभएका केही सहभागीले अघिदेखि बोल्ने उत्सुकता देखाइरहनु भएको छ।
मेरो नाम ऐनबहादुर साई, 2 नम्बर मिलन चोक, घर मेरो बाजुरा पहाड। म पेसाले अटो व्यवसायी हुँ। अटो धनगढीमा यति बिगबिगी छ, अटो किन्दाखेरि कोही दोकानले पनि भ्याट बिल दिँदैनन्, न ब्याट्रीको हिसाब किताब हुन्छ न केही हुन्छ। खै त्यसको कर तिर्छन् तिर्दैनन् त्यो पनि थाहा छैन। र एउटा अर्को समस्या, बजारमा यो इन्डियाबाट आउने मान्छे या जाने मान्छेलाई भारू सटैहरू कसरी साटिन्छ, कहाँ के गरिन्छ, कहिले केही हेर्नु भएको छ कि छैन, तिनले त्यसरी गर्न पाउँछन् पाउँदैनन् र ती करको दायरामा छन् कि छैनन्। साधारण एउटा साइकलमा तरकारी बेच्नेले कर तिर्नुपर्ने, बजारमा त्यत्रो लाखौँ करोडौँको भारू सटै व्यवसाय हुन्छ र ठग्छन् तिनीहरू। खै तिनीहरू कर दायरामा छन् कि छैनन्?
जो जो व्यवसायीहरू करको दायराभित्र परेका छन् उहाँहरू सबैले कर तिर्नुपर्छ र नियमानुसार कर तिर्नुपर्छ। धनगढी उपमहानगरपालिकाले नगरसभाबाट तोकेको कर सबैले तिर्नुपर्छ, यसमा दुई मत छैन। मैले यति मात्रै कुरा गरेँ। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म प्रमुखज्यूकोमा आउँछु। एकजना विद्यार्थीले सामान्य किताब पनि नपाउने अवस्था रहेछ धनगढी उपमहानगरपालिकामा। अब अरू धेरै कुराले त खासै प्रभाव नपार्ला, फरक नपार्ला, विद्यार्थीले पुस्तक सहज रूपमा कसरी पाउँछन्?
नै वास्तवमै म हाम्रो लुना बाबुलाई धन्यवाद दिन चाहन्छु। मैले चाहिँ अहिलेसम्म यो जानकारी पाएको थिएन, किनभने हामीसँग ठुल्ठुलो बुक स्टलहरू छन्, व्यवसायी साथीहरू हुनुहुन्छ र कहाँ ल्याकिङ भएछ यो बारेमा पनि म उहाँहरूसँग पनि त्यो व्यवसायी साथीहरू अहिले हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुभएको छ हाम्रो सञ्जय चौधरीजी, उहाँसँग म कुरा गरेर यसलाई अगाडि बढाउँछु। र अर्को कुरा मेडिकल यहाँ स्वास्थ्यको व्यवस्थित भइराखेको छैन भन्ने कुरा छ। अरबौँ रुपियाँको हामी मेडिकल सञ्चालन गर्ने तयारीमा छौँ। सेती प्रादेशिकलाई 300 बेडको रूपमा लैजानुपर्छ भन्ने कुरामा पहलमा लागेका छौँ। अखाद्य चामल भन्दा पनि पूर्वाग्रही रूपले इस्युज उठेको विषय हो। हामीले 4,500 5,000 घरधुरीलाई वितरण गर्दै गर्दा, किनभने 15-20 दिन हामीलाई त्यो चामल वितरण गर्नमा लाग्यो। त्यो भएपछि चामल राम्रो हुँदाहुँदै पनि 2 दिन 3 दिन 4 दिनमा कुनै पनि सामान चामलहरू कुनै ठाउँमा राखेको छ भने त्यसमा जाली पर्छ, झ्याउ पर्छ, विषय त्यो मात्रै भएको। तर के भने त्यति बेला इस्युज उठेका कारणले गर्दा त्यसलाई अहिले हामीले डम्पिङ गरेर अख्तियारबाट चाहिँ फैसला भइसकेको अवस्था छ। अघि हाम्रो प्रतिद्वन्द्वी उम्मेदवारले पनि भन्नुभयो कि हामीलाई कुनै सल्लाह सुझावमा लिँदैन। त्यो एउटा कुरा के हो भने प्रक्रिया छ। हामी बजेट विनियोजन गर्नका लागि हामीसँग प्रष्ट प्रक्रिया छ। 7वटा मापदण्डलाई तय गरेर हामी योजना छनौटमा जान्छौँ। र यहीँ हाम्रो प्रतिद्वन्द्वी हुनुहुन्छ मेरो दुर्गाजी, उहाँलाई सहित र मैले अर्को प्रतिद्वन्द्वी हाम्रो गोपी हमालज्यूलाई पनि हामीले पत्राचार गरेको छु। तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझाव हामीलाई आवश्यक छ, तपाईँहरू आइदिनुहोस् भनेर पत्राचारसम्म गरेको छु। दुर्गा सर धेरैचोटि आउनुभएको छ त्यो सल्लाहमा र गोपीजी चाहिँ कहिले पनि आउनु भएन, गोपी हमालज्यू चाहिँ कहिले पनि आउनु भएन। उहाँले के मात्रै काम गर्नुभयो भने धनगढी उपमहानगरपालिकाले गरेका कामहरू बाहेक नगरेका कामहरूलाई बढी गर्ने कुरा गर्नुभयो उहाँले। म नेतृत्व गर्दै गर्दा धनगढी उपमहानगरपालिकाभित्र एज अ म नेपाली कङ्ग्रेसको प्रतिनिधित्व भएर आएको भए पनि एज अ म 46,000 घर धुरीको नेतृत्व पङ्क्ति म चाहिँ यहाँको नगर प्रमुख हो, म नेपाली कङ्ग्रेसको मात्र होइन। यहाँहरूले फिल्डमा गएर यो कार्यक्रम म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम एक चरण गाउँतिर पनि गएर गरौँ, यसमा मेरो तपाईँहरूलाई सहयोग रहन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी
गाउँतिर पनि गरौँ कि मैले पार्टी अथवा केही हेरेर अथवा मेरो टिमले कुनै पूर्वाग्रह राखेर अथवा केही गरेर अगाडि बढेको छ जस्तो मलाई लाग्दैन। म राजनीतिक दलका साथीहरू, सबै राजनीतिक दलका साथीहरूसँग समन्वय गरेर अगाडि बढेको छु र अझै पनि बढ्ने कोसिस गरिराखेको छु। र कहीँ कतै कमी भएको हो, काम गर्ने क्रममा कमीहरू हुन सक्छन्, अभावहरू हुन सक्छन्, आर्थिक अभावहरू छ, अन्य अभावहरूका कारणले काम गर्ने कुरामा कहीँ गल्ती, किनभने कामै नगर्यो भने त थाहा हुँदैन नि त।
अबको नेतृत्वको सन्दर्भमा के हुन्छ भन्दाखेरि हामी भनेको चाहिँ यो सङ्घीयताभित्र पनि के हो भन्दाखेरि परजीवी चाहिँ सङ्घीयता चाहिँ झेलेर गइराखेका छौँ। अबको नेतृत्व यस्तो हुनुपर्छ जसले चाहिँ सँगसँग चाहिँ कोअर्डिनेसन गरोस्, सँगसँग लडोस् र हामीलाई क्षतिपूर्ति सहितको विकास योजना दियोस्। किनभने एउटा एडिबीको प्रोजेक्टले धनगढीको मुहार चेन्ज गर्छ भने सङ्घले देशभरि यस्ता चाहिँ प्रोजेक्टहरू रेगुलर दिने अनुदान त छँदैछ, तर विशेष कुनै कार्यक्रम ल्याउँछ भने धनगढीलाई अब क्षतिपूर्ति सहितको चाहिन्छ। धनगढी मात्र होइन, सुदूरपश्चिमाञ्चललाई चाहिँ क्षतिपूर्ति सहितको विकास चाहिन्छ। त्यस्ता खालका चाहिँ कोअर्डिनेसन गर्न सक्ने चाहिँ हामीले नेतृत्व छान्न जरुरी छ। सङ्घ र स्थानीयको कोअर्डिनेसन भएन भने विकास सम्भव छैन भन्ने मेरो निक्लो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आगामी नेतृत्व राजनीतिक व्यवस्थापक नहोस्, राजनीतिक नेतृत्व होस्। राजनीतिक व्यवस्थापक भयो भने त्यसले उपमहानगरपालिकालाई एउटा कम्पनी मात्रै बनाउन सक्छ। किन भन्दा म्यानेजरले जहिले पनि कम्पनीको चाहिँ काम गर्छ, उसले लिडरको काम गर्दैन। मेरो विनम्र आग्रह के हो त भन्दा आगामी नेतृत्व राजनीतिक नेतृत्व होस्। त्यो राजनीतिक नेतृत्वले आम पब्लिकको चाहिँ के अरे गुनासो र आम पब्लिकको चाहिँ समस्यालाई त्यसले एड्रेस गर्न सक्छ। त्यसैले अब जनताको पनि यहाँनिर दायित्व छ। जनताको दायित्व के हो भन्दा चेतनाको स्तरले पनि जनता तीन प्रकारका छन्। हेर्नुहोस्, एउटा चाहिँ के अरे रैती छ, एउटा चाहिँ के अरे जनता छ, एउटा नागरिक छ। त्यसो कारणले अब यो जनता पनि चेतनाको स्तरबाट नागरिक बनाउँ र समयको माग के हो भन्दा परिवर्तन हो। एउटै चिज चाहिँ एउटा चिजलाई चाहिँ के अरे मतलब चाहिँ प्रयोग गरिसकेपछि त्यसको चाहिँ के अरे सापेक्षतामा अर्को चिज कस्तो हुन्छ त, अर्को चिजलाई प्रयोग गर्दा कस्तो हुन्छ भन्दा त्यो समयको माग हो। त्यसैले परिवर्तनकामी सिद्धान्तलाई चाहिँ स्वीकार गरौँ। अबको नेतृत्व चाहिँ राजनीतिक व्यवस्थापक नबन्नुहोस्, राजनीतिक नेतृत्व बन्नुहोस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आजको चिया चर्चामा सहभागी जनप्रतिनिधि लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चिया चर्चा यहीँ सकिन्छ। अबको चिया चर्चा हामी अर्को पालिकाबाट गर्नेछौँ। नमस्ते।